हामी चाहिँ हाम्रो भाइलाई अब ड्युटीमा छोड्नको लागि जाँदैछ। आजदेखि चाहिँ भाइ लाउरे भयो। पछाडि म्याडम पनि जाँदै हुनुहुन्छ, लाउरेनी म्याडम पनि जाँदै हुनुहुन्छ। म चाहिँ अब सबैलाई पुर्याउने, अब सबैको ड्राइभर।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
रातिको 2 बजे म चाहिँ भाइलाई लिनको लागि एयरपोर्ट जाँदैछु। ऊ चाहिँ अलिकति बढी आज चिन्तित छ। किन चिन्तित छ भन्दाखेरि पहिलोचोटि ऊ चाहिँ आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि छोडेर पैसा कमाउनु पर्छ भनेर पहिलोचोटि ऊ आज बिरानो देश, परदेश टेकिरहेको छ हैन। भर्खरै भाइको प्लेन चाहिँ ल्यान्डिङ भइसक्यो, प्लेन ल्यान्डिङ भइसक्यो। अनि मैले चाहिँ अनलाइन ट्र्याकरबाट हेरेर प्लेन ल्यान्डिङ भइसके पछाडि चाहिँ म 2 बजे राति उठेर भाइलाई लिन जाँदैछु। उठेर त के भनौँ, नर्मल्ली अब परदेशमा सुत्ने भनेको 12 बजेतिर हो। अनि 2 बजे उठ्नुपर्छ भन्ने दिमागमा भए पछाडि मलाई चाहिँ निन्द्रै लागेन हैन। त्यस्तो हुन्छ, अब 2 बजे उठ्नुपर्छ, दिमागमा 2 बजे उठ्नुपर्छ, भाइलाई लिनु जानुपर्छ भन्ने खालको दिमागमा भए पछाडि निन्द्रै लागेन। अनि आँखा पनि रातो रातो भइरहेको छ। अनि म चाहिँ 2 बजेसम्म सुत्ने कोसिस चाहिँ नगरेको होइन, गरेको, तर निन्द्रा नलागे पछाडि जबरजस्ती सुत्नुभन्दा एकछिन उठेर बसेँ, फ्रेस भएँ, पानी सानी पिएँ, मुख धोएँ। अनि अब म चाहिँ दुबई एयरपोर्टको रफ्तारमा छु। लगभग लगभग 25 मिनटमा म दुबई एयरपोर्ट पुग्छु। त्यो बेलासम्म भाइ पनि इमिग्रेसनबाट बाहिर आइसक्छ होला, सायद आइसक्छ होला, धेरै बेर कुर्नु पर्दैन होला हैन। र म पनि भाइलाई धेरै समय त भएको छैन, म पनि भर्खरै आएको हो, 3 महिना लगभग भयो हामी छुटेको। 3 महिनाको अन्तरालपछि आज म भेट्दैछु भाइलाई। खुसी छु, म चाहिँ खुसी यो शर्तमा छु कि भाइलाई जसरी पनि ल्याउनुपर्छ हैन, अथवा यहीँ नआए पनि कुनै न कुनै देश चाहिँ पठाउनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो सोच भइरहेको थियो, कुरा भइरहेको थियो। अनि भाइसँग पनि सल्लाह भइरहेको थियो। अनि मैले भाइलाई भनेको थिएँ, ठिक छ, जहाँ गए पनि मेरो फुल सपोर्ट छ, साथ छ भनिरहेको थिएँ। समय सापेक्ष मैले भाइलाई म भएकै ठाउँमा, म भएकै देशमा ल्याउन पाउँदा अथवा मेरै नजिकै ल्याउन पाउँदा अथवा भाइ यहाँ आउँदाखेरि म अत्यन्तै रातिको 2 बजेको दुबईको सडकको दृश्य यस्तो छ, हेर्नुहोस्। दिउँसोभन्दा बढी उज्यालो छ रातिको 2 बजे हैन। मार्केटहरू प्राय फार्मेसी 24 आवर्स छ हैन, अनि केही मार्केटहरू 24 आवर्स छ। यो भनेको चाहिँ अलिकति अफ साइड नै हो। फाइनली दुबई एयरपोर्ट आइपुग्यो, टर्मिनल 2 हैन। अनि टर्मिनल 2 आइसक्यो। म चाहिँ भाइलाई लिनको लागि भित्र जाँदैछु। अब टर्मिनल 2 को भित्र जाँदैछु। पुरै नेपालबाट आएको फ्लाइटको मान्छेहरू पुरै टन्नै छ। सायद भाइ पनि आइसक्यो होला।
आइसक्यो होला। अनि जाँदैछु भित्र। के हो बाहिर निक्लिसकेको? के छ?
ठिक छ।
ल भाइ आइपुग्यो त नि, त्यही भइसक्यो नि रातिको।
हेलो हेलो, welcome to our vlog.
अनि के छ,
हामी चाहिँ आइसकेको छौँ दुबई।
के छ भाइ? अनि
हजुर,
दुबई आइसक्यो भाइ होइन? अनि के छ, कस्तो भयो त यात्रा?
एकदम गुड भयो यात्रा चाहिँ, राम्रो छ, राम्रो भयो, सोचेको भन्दा राम्रो भयो।
यात्रा राम्रो भयो? अनि कतिको नर्भस भयो त यहाँ आउनु?
नर्भस त म त त्यस्तो धेरै चाहिँ नर्भस चाहिँ भएन, तर नेपालमा हुँदाखेरि चाहिँ भएको थिएँ अलिअलि।
नेपालमा बोली सुन्दाखेरि त भाइ त पुरै अनि होइन, अनि नर्भस, यति नर्भस भएर आइरहेको थियो होइन। अनि त्यति धेरै नर्भस हुनु पर्दैन, किनभने अब अन्त गएको भएदेखि के हो के हो होइन, कस्तो ठाउँमा पुग्थ्यो के हुन्थ्यो, यता यता यता।
अहिले त्यही त। हजुर,
अब यहाँ भनेको चाहिँ होइन, हामीसँग आइसकेपछि नर्भस हुनु पर्दैन।
हेलो हेलो गाइजहरू, हामी चाहिँ अब गाडीभित्र चढिसकेको छौँ। अङ्कलले नाइ आउनु भएको रहेछ, ठक्क गेटमा निस्किरहेको थियो, ट्याक्कै आइपुग्नु भएको रहेछ।
त्यो
जस कल गर्नु परेन, सिम नै दिँदो रहेछ दिन चाहिँ त्यहाँभित्र, तर
सिम लियो,
फ्रीमै दिँदो रहेछ त, फ्री।
फ्रीमै दिन्छ। अनि मैले सोचिरहेको थिएँ सिम किन्ने भनेर, दियो भने राम्रै भयो होइन। त्यो तिम्रो भ्यालिड भिजा भ्यालिड भइन्छ, चलाउनु पाउँछ, पाउनु त पछि पनि पाउँछ, तर पछि चाहिँ चलाउनु फाइदा हुँदैन।
हजुर, त्यो भिजिटभरि चाहिँ, त्यो भिजाको टाइमभरि।
भिजिट भयो आफ्नो जहिलेसम्म चलाउनु मन लाग्छ चलाउने। अनि पहिलोचोटि प्लेन चढाइ कस्तो महसुस भयो त? पहिलोचोटि है प्लेन, लाइफकै
डर लाग्दो रहेछ।
पहिलोचोटि ठुलो प्लेन चढ्यो होइन त, हिमालयन एयरलाइन्स।
सिधै डर लाग्दो रहेछ अलि,
डर लाग्दो रहेछ।
डर लाग्दो रहेछ त्यो अझै ल्यान्डिङ गर्ने बेलामा त झन्।
टेकअपको बेलामा, ल्यान्डिङको बेलामा चाहिँ के हुन्छ भने त्यो अप एन्ड डाउन हुन्छ नि त। अनि त्यो अप गरेर यस्तो त्यो होइन हाइट लिँदै लिएर अनि फेरि यस्तो अप गर्ने बेलामा चाहिँ कस्तो त्यो पिङ खेले जस्तो हुन्छ होइन,
रोटेपिङ खेले जस्तो हुँदो रहेछ, सर सर सर।
रोटे पिङ खेले जस्तो हुन्छ होइन। अनि कहाँ बस्यो, झ्यालमा बस्यो कि बिचमा बस्यो कि कहाँ बस्यो?
त्यस नयाँ म बिचमा बसेको, त्यो अघिको दाइ चाहिँ झ्यालमा बस्नु भएको थियो, हामी यता साइडमा परेको थियो।
राति झ्यालमा बसे पनि खासै त्यति देखिँदैन होइन, एकछिन टेकअप र ल्यान्डिङको बेलामा मात्रै देखिन्छ।
त्यो रमाइलो भयो, त्यो दाइहरू पनि राम्रै रहेछ। कोट खेल्दै आएको थियो नि त, हामी त सबजना सुतिरहेको थियो, हामी चाहिँ सुत्दै सुते छैन क्या। त्यो दाइहरू पनि टक्क बोल्नु हुँदो रहेछ मजाले नै, बोल्दै गफ गर्दै बसेको।
अनि कस्तो फिल भइरहेछ त नि?
एकदम गर्मी गर्मी भएको थियो, अब यहाँ शीतल भइसकेको छ भित्र चाहिँ
एसी खुल्दैछ।
एसीले गर्दाखेरि टक्क होइन, एकदम रमाइलो छ
अब गर्मी त अब यो गर्मी अहिले रातिको 2 बजे 3 बजे बिहान भनेको चाहिँ यो गर्मी दिनभरि गर्मी सेलाको समय हो होइन।
हो।
अनि भोलि दिउँसो तिमीलाई मैले लान्छु गर्मी भनेको कस्तो हुन्छ भनेर दुबईको रियल गर्मी देखाउनको लागि।
हुन्छ,
भोलि दिउँसो के भन्ने, अब अहिले दिउँसो भनौँ न, 3 बजिसक्यो, बज्न लागिसक्यो।
तपाईँ सुत्नै भएको छैन?
म सुतेको छैन, सुत्ने कोसिस धेरै गरेँ होइन। अनि नर्मल्ली 12 बजे सुत्ने हो।
हजुर,
अनि अब तिमी आउँछ भनिसकेपछि अलिकति अब सुत्ने कोसिस चाहिँ गरेको, तर निद्रा लागेन होइन।
म त कल गर्नुपर्ने हो कि यो त्यहाँभित्र नम्बर पनि मागेँ अरे होइन, मान्छेलाई मोबाइल पनि मागेँ अरे छ, तपाईँसँग कल गरौँ न एकचोटि भनेर
अनि भाइको बोली सुने, नेपालबाट भोइस गरेको बोली सुन्दाखेरि भाइ अति नै चिन्ता गरेको, निराश भएको चाहिँ नि भोइस सुने होइन।
आउनु होला भनेर। हजुर,
अनि किन यति धेरै चिन्ता गरे त नि भाइले, पहिलोचोटि हिँड्नु पर्दाखेरि चिन्ता गरे होला। अब सुरुमा सबैलाई चिन्ता हुन्छ, केही समय एडजस्ट हुनको लागि टाइम लाग्छ होइन। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ भाषा, नयाँ खाना। अब भोलिदेखि त खाना एक दुई दिन मिठो लाग्छ, त्यसपछि नमिठो लाग्न सक्छ। पानी मिठो लाग्दैन होइन, हावा विभिन्न किसिमको यहाँको वातावरणसँग घुलमिल हुनलाई गाह्रो छ होइन।
हजुर,
तैपनि अब बाध्यता होइन।
बाध्यता। हजुर,
Welcome back to again हाम्रो भ्लगमा। हामी चाहिँ
अनदर एपिसोड हो क्या
हाम्रो भाइलाई अब ड्युटीमा छोड्नको लागि जाँदैछौँ।
ड्युटी।
हिजो आएको, अब आज ड्युटीमा जाँदैछ। भाइ चाहिँ अत्यन्तै नर्भस, नर्भस भइरहेछ। अब आज त इन्जोय गरेर बसेको थियो हामीसँग होइन, ड्युटी जानु पर्दाखेरि चाहिँ नर्भस भइरहेछ। तर नर्भस हुनु पर्दैन, सबै कुरामा अब सपोर्ट भइहाल्छ होइन।
हजुर
केही पऱ्यो भनेदेखि म यहाँ छँदैछु, केही पऱ्यो भने म कल गरिहाल्छु, टेन्सन नगर। हामी चाहिँ अब जाँदैछौँ भाइलाई भाइको ड्युटीमा छोड्नको लागि जाँदैछौँ। आजदेखि चाहिँ भाइ
लाउरे।
लाउरे भयो होइन, आजदेखि चाहिँ भाइ लाउरे, पछाडि म्याडम पनि जाँदै हुनुहुन्छ,
म पनि लाउरे नि हो।
ल
लाउरेनी म्याडम पनि जाँदै हुनुहुन्छ।
म पनि छु नि त लाउरे।
म चाहिँ अब सबैलाई पुऱ्याउने, अब के भन्ने, अब सबैको ड्राइभर,
त्यस्तो त नभन्नु हौ,
त्यस्तो त नभन्ने रे, सबैजनालाई छोड्नु जाँदैछु म चाहिँ।
अब त्यस्तो
एक्लै फर्किनुपर्छ पुर्याएर।
अब पुऱ्याएर सबैलाई घर घरमा पुऱ्याएर बाई बाई गरेर आफू चाहिँ एक्लै फर्किनुपर्छ। यस्तो छ जिन्दगी, गाह्रो छ हौ मलाई। के अलिक नर्भस भएको हो त भाइ?
नर्भस त भइहाल्छ नि।
के लागिरहेछ अब, कस्तोमा कोसँग बस्नुपर्ने हो, के गर्नुपर्ने हो?
नयाँ ठाउँमा
मलाई कामको चिन्ता भन्दा पनि त्यहाँ बस्ने ठाउँको चाहिँ चिन्ता भइरहेको छ क्या। काम त गरिरहेकै कामहरू हो, टेन्सन भएन।
बस्नको लागि चिन्ता गर्नु परेन,
बस्ने ठाउँमा चाहिँ त्यहाँ कस्तो मान्छे पर्ने हो भन्ने कुरो। अब के अरे रुममेटहरू हुन्छ नि त, कस्तो टाइपको, अब कुनै अलिकति डेन्जरै फोहोरी खालको हुन्छ, कुनै कस्तो अब जडियाहरू हुन्छन्, कस्तो कस्तो अब खाने निउ खोज्ने अलिकति घमण्डी खालको हुन्छ होइन, त्यस्तो नि हुन्छ भन्नु खोजेको।
कामको त चिन्ता त्यस्तो हुन्न होला।
आफू आफू आफ्नो ड्युटी गर्ने, आउने, आफ्नो ठाउँमा बस्ने होइन।
खाना खाने, चुप लाग्ने, मोबाइलमा कानमा लगाउने।
अब त्यस्तै हो नि भाइ, घर छोडेर हिँडिसके पछाडि परदेशमा जस्तो भयो भने पचाउनुपर्छ। मलाई यो मन पर्दैन, मलाई यो मन परेन, यस्तो भएन उस्तो भएन भन्ने होइन कि हरेक चिजमा एडजस्ट हुन सक्नु पऱ्यो परदेशमा होइन।
हो।
त्यही भएकोले गर्दाखेरि जस्तो परिस्थितिलाई पनि मजाले पचाउन सक्ने हजमोला खानु पऱ्यो, पचाउने। अब यस्तै हो, टेन्सन लिनु पर्दैन, टाढो छैन।
पचाउँछु हौ, पचाउँछु अलिक दिन
केही समस्याहरू पऱ्यो भने म आइहाल्छु होइन, भेटघाट भइहाल्छ। छुट्टीको बेला चट्ट लगाएर। हाम्रो औषधि त खानै बिर्सेछ नि।
खै त
त्यो खाने होइन हौ, चाबी झुन्डाउने हो।
भनिदियो होइन, त्यो खाने नि हो तर है।
खाने त खाने नि, कहाँ
हाम्रो औषधि खानु बिर्सेछ, अब भरे अब मलाई दबाई हुन्छ त्यो, भरे मलाई औषधि हुन्छ त्यो। अब भिडियो मात्रै हेर्नु त्यो औषधि चाहिँ। ल अब हामी जाँदैछौँ। अब हामी एकछिनमा उहाँ पुगेपछि तपाईँहरूलाई
अब एकछिन देखाउँछौँ।
हाम्रो भाइको काम गर्ने ठाउँ कस्तो रहेछ भनेर फेरि देखाउँछु।
देखाउँछु।
अहिलेलाई बाई बाई। फाइनली गाइज, यो चाहिँ भाइको काम गर्ने ठाउँ। यहाँ चाहिँ हामीले भिडियो त्यति धेरै रेकर्ड गर्नु पाइएन, किनभने कारणवश हामीले भिडियो रेकर्ड गर्नु पाइएन। फेरि फेरि अर्कोचोटि चाहिँ फेरि यो ठाउँको राम्रोसँग भिडियो रेकर्ड गर्नेछौँ। अहिलेलाई चाहिँ हामी भिडियो यतिमै अन्त्य गर्न जाँदैछौँ। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।